प्रधानमन्त्री हुनुभयो, यो देशको सफल प्रधानमन्त्री, र अब यो देशलाई साँच्चै एउटा नमुना, एउटा विकसित र समृद्ध मुलुक बनाउने एउटा मुख्य आधार सूत्रधार एकजना व्यक्ति जो पुष्पकमल दाहाल प्रचण्ड हामीसँग अहिले प्रत्यक्ष लाइभ कुराकानीमा हुनुहुन्छ। हामी उहाँकै निवासमा आएर उहाँसँग कुराकानी गर्दैछौँ। अध्यक्ष, यहाँलाई स्वागत छ न्युज 24 टेलिभिजनमा।
धन्यवाद, धन्यवाद तपाईँलाई।
तपाईँलाई चितवनका मतदाताहरूले करिब 12,000को मतान्तरमा तपाईँलाई विजय गराउँदै हुनुहुन्छ र केही बेरमा तपाईँले त्यो विजयको माला पहिरिँदै हुनुहुन्छ। कस्तो अनुभूति गर्नुभएको छ?
मलाई चितवनको जनताप्रति पुरै भरोसा थियो सुरुदेखि नै, त्यसकारण म चितवनमा आउने त पहिलोपटक पनि इच्छा थियो, तर अरू कारणले, खास गरी शान्ति प्रक्रिया टुङ्ग्याउनु पर्ने कारणले पहिला म रोल्पा र काठमाडौँबाट निर्वाचन लडेँ। दोस्रो पटक मधेस र काठमाडौँको दूरी घटाउने दायित्वको कारणले म सिराहाबाट र काठमाडौँबाट लडेँ। यो पटक राजनैतिक स्थायित्व र समृद्धिको लागि आफ्नै गृह जिल्ला चितवनमा लड्ने मैले चितवनका जनताप्रति पुरै भरोसाको साथ गरेको थिएँ। चितवनका जनताले मलाई जो प्रेम र विश्वास गर्नुभएको छ, म त्यो विश्वास अनुसार स्थायित्व र समृद्धिको निम्ति चितवन जिल्लाको र राष्ट्रकै निम्ति काम गर्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु।
तपाईँलाई तपाईँका प्रतिस्पर्धीहरूले पर्यटक टुरिस्ट नेता भनेर पनि आरोप लगाए, तर चितवनका मतदाताले देखाइदिएको टुरिस्ट रहेछ भन्ने मतदातालाई के भन्न चाहनुहुन्छ?
अब त्यसको म धेरै खण्डन गरिराख्न आवश्यक ठान्दिनँ। देशको प्रधानमन्त्री राष्ट्रपति हुने मान्छे टुरिस्ट भनेर जो आरोप लगाउन खोजियो, त्यो चितवनका जनताले राम्रैसँग बुझेर त्यसलाई अस्वीकार गरे, त्यसलाई रिजेक्ट गरे, त्यसलाई बहिष्कार गरे।
अब यहाँ चितवनको मात्रै नेता होइन, एउटा राष्ट्रको नेता हो। राष्ट्रलाई समृद्ध बनाउन यहाँको जिम्मेवारी छ। हामी चितवन भन्दा पनि समग्र राष्ट्रको कुरा गर्छौँ। अब तपाईँले देखेको यो मुलुक एउटा समृद्ध मुलुक बनाउनका लागि तपाईँले धेरै वर्ष लड्नुभयो, आजसम्म त्यसको उपलब्धि यहाँले पाउन सक्नु भएको छैन। अब उपलब्धि पाउने स्थानमा हुनुहुन्छ, अब यहाँले गर्नुपर्ने दायित्वहरू चाहिँ के के छ?
यो कुरा मैले धेरै पटक बताएको छु कि कमै नेताहरूलाई या कुनै पनि एउटा देशको नागरिकलाई यति धेरै योगदान गर्ने अवसर प्राप्त हुन्छ। मैले गणतन्त्र स्थापना गर्ने, सङ्घीयता स्थापना गर्ने, धर्मनिरपेक्षता, समानुपातिक समावेशी स्थापना गर्ने जस मलाई मिल्यो त्यो योगदान गर्ने मैले अवसर प्राप्त गरेँ। संविधान घोषणा गर्नेमा पनि मैले भूमिका खेल्ने अवसर मलाई प्राप्त भयो। शान्ति प्रक्रिया टुङ्ग्याउने अवसर प्राप्त भयो। अबको चाहिँ समय भनेको समृद्धिको निम्ति स्थायित्व र समृद्धि अबको यो देशको आवश्यकता हो। चितवनको जनप्रतिनिधिको हैसियतले मैले गर्ने भनेको चितवनको विकास र राष्ट्रको समृद्धि र स्थायित्वको निम्ति काम गर्ने मैले भनेको छु। म जुन परिस्थितिबाट, जुन पृष्ठभूमिबाट आएँ, मलाई कहिलेकाहीँ शान्ति प्रक्रिया टुङ्ग्याउने अवसर पनि मलाई प्राप्त भयो। त्यो हेर्दा कता कता मैले अशोका सम्झिने पनि गर्छु र अहिले अब मलाई त्यो अवसर प्राप्त हुँदैछ। बाँकी जीवन पुरै विकास र समृद्धिको लगाउने निम्ति लगाउने, समाजवादको आधार निर्माण गर्नको निम्ति लगाउने।
तपाईँसँग आश चितवनका जनताले मात्र होइन, अन्तर्राष्ट्रिय क्षेत्रले पनि तपाईँसँग धेरै आश गरेको छ। अब तपाईँले गर्नुपर्ने र सँगै अब वाम गठबन्धन जो अझै बढी चर्चामा रह्यो, अब यहाँ जुन नेकपा एमालेसँग सहकार्य गरिरहँदाखेरि अति धेरै चर्चामा आउनुभयो, अब वाम गठबन्धनको भविष्य के हुनुहुन्छ र सँगै तपाईँको सपना साकार बनाउनको लागि वाम गठबन्धनलाई कुन दिशातर्फ अगाडि बढाउनुपर्छ?
अब तपाईँले बिल्कुल ठिक भन्नुभयो। अब मैले पछिल्लो कार्यकाल, खास गरी मैले 10 महिनाको प्रधानमन्त्रीको कार्यकालमा मैले देशलाई एकताबद्ध गर्न, संविधान कार्यान्वयन गर्न र अनि छिमेकीसँग, खास गरी चीन र भारतसँग एउटा सन्तुलित कूटनीतिक सम्बन्ध बनाउन जो मेहनत गरे, त्यो कारणले अन्तर्राष्ट्रिय जनमतले पनि मबाट केही न केही अपेक्षा गरेकै छ र राष्ट्रले त तपाईँले भने जस्तै नै हो। मैले वाम गठबन्धन गराउन र नेकपा एमालेसँग पार्टी एकता संयोजन समिति गठन गर्न महत्त्वपूर्ण भूमिका खेलेकै हो र अहिले जनताले त्यसलाई अनुमोदन गरेको छ। वाम गठबन्धन देशको राजनीतिक स्थिरताको निम्ति र आर्थिक समृद्धिको निम्ति जरुरी छ भन्ने हाम्रो ठहरलाई नेपाली जनताले बडो उत्साहको साथ अनुमोदन गरेको छ। हाम्रो जिम्मेवारी अझ बढेको मलाई महसुस हुन्छ र यो वाम गठबन्धनले जनताको अपेक्षा अनुसार, जनताको आशा आकांक्षा अनुसार स्थायित्व दिने, सुशासन दिने र अनि आर्थिक विकासलाई नयाँ गति दिने जिम्मेवारी छ। मैले के भन्ने गरेको छु भने यो एउटा अवसर पनि हो वाम गठबन्धनको निम्ति राष्ट्र र जनताको पक्षमा राम्रो काम गरेर एउटा नयाँ इतिहास निर्माण गर्ने राम्रो अवसर पनि हो। यो एउटा अग्नि परीक्षा पनि हो, यो एउटा चुनौती पनि हो। यदि वाम गठबन्धनले त्यसलाई जनताको आशा अपेक्षा अनुसार राम्रो गर्न सकेन भने फेरि वामपन्थीहरूको निम्ति यो अन्तिम अवसर हुन पनि सक्छ। त्यसकारण वामपन्थीहरू, कम्युनिस्टहरू बडो सतर्कतापूर्वक, बडो गम्भीरताको साथ राष्ट्रको एकता, स्वाधीनता अनि सुशासन र जनताको विकासको आकांक्षालाई सम्बोधन गर्न, भ्रष्टाचार नियन्त्रण गर्न, युवा रोजगार सृष्टि गर्न, उद्योग धन्दा, कल कारखाना, शिक्षा, स्वास्थ्य यो सबैमा चाहिँ ध्यान केन्द्रित गरेर जनताको आशालाई मा खरो उत्रिन जरुरी छ। मैले एउटा शान्ति प्रक्रियाको पनि नेता, परिवर्तनको पनि, गणतन्त्रको पनि नेता, संविधान निर्माण गर्ने प्रक्रियाको पनि नेताको हैसियतले र अहिले पार्टी एकता संयोजन समिति र वाम गठबन्धनको एउटा नेताको हैसियतले मेरो बाँकी जीवन यही कार्यमा समर्पित गर्ने मैले संकल्प गरेको छु।
यहाँहरूले प्राप्त गरेको उपलब्धिबाट आम मतदाताहरू, आम देशवासी जति खुसी छन् त्योभन्दा चिन्तित चाहिँ अब वाम गठबन्धनसँगै पार्टी एकताको भविष्य कहाँ जान्छ, के हुन्छ भन्नेमा अझै बढी चिन्तित छन्। अब यो पार्टी एकता हुन्छ भन्ने आधारहरू के के छन्, यसको ग्यारेन्टी गर्ने तौर तरिकाहरू चाहिँ के के हुन् भन्नुहोस्।
अब म चाहिँ के कुरा भन्न चाहन्छु, लामो व्याख्या भन्दा पनि हामीले पार्टी एकता गर्ने संकल्प गरेर पार्टी एकता संयोजन समिति गठन गर्यौं र।